हेलो नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। कुखुरा काटेर पकाएर देखाउने छु। साग टिपेर लिएर आएको छु।
यहाँ साग पकाउन लाग्नु भएको छ। सागलाई चाहिँ यहाँ पकाएर रेडी गरिसके, पखालेर काटेर यहाँ रेडी गरिसक्नुभयो। यहाँ चाहिँ पानी तताएको, यहाँ चाहिँ कुखुरा। अब यो कुखुरालाई आज चाहिँ यहाँ शनिबार हो नि त, आज शनिबार मनाउनु त पर्यो। काटेर रेडी पारेर राखेको छ। अब एकछिनमा मम्मीले यहाँ खुइलाउँछन्।
साग पकाउँदैछु आज बारीको। यहाँ चाहिँ लोकल कुखुरा घरकै काटेर भुताउँदै आज शनिबार मजाले कुखुराको मासु खाने हो। काट्न चाहिँ छोराले काटे, भुताल्न चाहिँ मैले यहाँ बनाउन लागेको छु तयारी। पानीले भिजेन सक्यो यो चाहिँ।
खै त टाउको भिजा खाथ्यो।
यहाँ छ टाउको
आ एउटा चाहिँ त्यहाँ बसेर रिसाएर घुरेर हेर्दा
नाति चाहिँ त्यहाँ बसिरहेको छिन्।
पटमा राखिदिएको कहिले बसिरह।
हो छोरो, हो कुक्का खाने हो तिमी पनि? कुक्का ए कुक्का खाने छोरो, कुक्का खाने। यहाँ चाहिँ कुखुरा, लोकल कुखुरा बनाएर ल्याएर रेडी भइसक्यो। कुखुरा केलाएर सिक्दैछ अब यहाँ।
ल यहाँ चाहिँ लोकल कुखुरा काटेर रेडी भइसक्यो। अब एकछिनमा चाहिँ मम्मीले पकाउनुहुन्छ। अचानो भन्छ नि यसलाई, अचारो। यहाँ मम्मीले बन्दाको अचार नै बनाउन लाग्नु भएको छ शनिबार मनाउनलाई। इस यहाँ चाहिँ केराउ आफ्नै बारीको होइन मम्मी, यो पनि आफ्नै बारीको। हिजो भर्खर हो कि अस्ति भर्खर झारेर अझ यहाँ उसिन लाग्नु भएको छ। अचार सिलामको बनाइसक्नुभयो। कपाल हेर्नु।
कपाल औखा फुलाउन लाग्यो, प्याज फुलाउनु प्याज फुलाउनु प्याज फुलाउनु प्याज मासु मैल्याउने। ल यो चाहिँ अन्डा मासु बनाएर त रातो यो अलि भएपछि रातो हुन्छ नि त। अब मासु पकाएको के बोल्नु अहिले? बुढाले लानु चाहिँ यो चाहिँ खुर्सानीको झोल। यो चाहिँ ल्वाङ दालचिनीहरू किनेको, सिलौटामै पिनेर हाल्छु म चाहिँ।
यहाँ चाहिँ बन्दाको अचार बनाउनलाई मम्मीले यहाँ रेडी गरिसक्नुभयो।
आँखा चाहिँ भुल्दैन खाएछु। लामको छोप अचार मोल्नलाई।
यो चाहिँ बन्दाको अचार है। आज चाहिँ बन्दा, केराउ, आलु मिसेर बनाउनु भएको मम्मीले। यहाँ चाहिँ अघि नै सिलाम पिनेर राख्नु भएको थियो, अनि त्यही हालेर मिसाउनु भयो।
मिठो भएको।
यो चाहिँ डल्ले खुर्सानीको अचार हाल्नु भएको यहाँ। पकाएको मासु चाहिँ यहाँ मम्मीले झोल हालिसक्नु भयो। यहाँ पाकेर चाहिँ यहाँ खनाएर ल्याइसक्नु भयो मम्मीले चाहिँ। ल यहाँ चाहिँ मम्मीले तरकारी चाहिँ पाकेर लिएर आइसक्नु भयो यसमा खनाएर। अनि यो चाहिँ बन्दाको अचार खाने बेलामा देखाउँछु हजुरहरूलाई।
नमस्ते, म अघि पकाएको यो चाहिँ कुखुराको मासु, लोकल कुखुराको। यो चाहिँ अब बन्दाको तरकारी, यो चाहिँ साग, यो दाल। अब म भात खान्छु। अब खाना थोरै त गर्मी छ पेटमा अलि।
कुखुरा मासु पकाएर घरकै। यो चाहिँ कुखुराको कोल्टो मलाई चाहिँ मनपर्छ। हड्डी चाहिँ सब टोकेर खानुपर्छ मैले चाहिँ है। कखेटाको चाहिँ।
ल मैले चाहिँ खाना खाएर भ्याएँ। राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, हजुर सबैलाई धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू बा आमाहरूलाई सबैलाई राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै हेरिदिनु भएको छ, धन्यवाद छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। बाई।